बाबा मेरो भाइ, मेरो भाइ, बिस्तारी गर, बिस्तारी गर, बिस्तारी। Everybody, हामी चाहिँ आत्मरञ्जन जाँदैछौँ। बोस फाइनल्ली पोखराबाट धरान आइसक्नु भएको छ। सो बोसले बोलाउनु भएको छ मलाई चाहिँ है। अनि बेबी पनि बनाउनु पर्ने छ। पछाडिको बेरिङ फुटेर कड्याक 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 गरिरहेछ। सो भाइ र म जाँदैछौँ है, त्यही हो। अब आत्मरञ्जन गएपछि त्यहाँ अलिअलि देखाउने छु। आफ्टर that हामी बेबीलाई बनाउने छौँ। कि के हो मेरो भाइ? यस तेल पनि छैन है, बुच्ची है, बुच्ची काम छैन, काम गर्नु आउँछु। 1 देखि 5 सम्म छैन काम। यो फुलहरू तपाईँहरूको लागि है, कसको घर हो सरी। फ्रान्स लभली, सबैले सपोर्ट गर्नु पायो आफ्नो आफ्नो माया गरेको प्लेयरहरूलाई है। त्यही हो। ल हामी चाहिँ अहिले आत्मरञ्जन आइपुगेका छौँ।
खासै खासै भोक चाहिँ लागेको छैन, तर पनि खाइदिन्छु।
आत्मा
यहाँ आएपछि अलिक केही खानु मन लाग्छ क्या, अलिकति नखाउँ भन्छ कि भोक चाहिँ लागेको हुँदैन कि, यहाँ आएपछि के खाउँ के खाउँ भइहाल्छ क्या।
हो, सुरुमा कफी खाएको।
सुरुमा कफी, त्यसपछिदेखि नुडल्स आउँछ।
ल है, Atmaranjan, this is Atmaranjan outlet and cafe, Dharan 18, ठ्याक्क 17 र 18को बिचमा रत्न चोकमा रहेको छ है। यस्तो छ सिनारियो चाहिँ। ए आफ्नै हातदेखि रहेछ, कस्तो क्यामेरा पक्रिने पनि बिर्सिसकेको छु मैले यार। बोस चाहिँ ट्रेनिङमा जानुभयो, अहिले सिधै खानामा ल। अनि म जुत्तामा छु साँच्ची। अनि मैले जर्सी लाउनु छोड्नु पर्यो यार, कति जर्सी लगाएको भन्नुभयो बोसले मलाई यार। एउटा जर्सी छ नै, यही त मेसीको फ्यानै मै हो, सबसे ठुलो फ्यानै मै हो मेसीको। यही मात्रै जर्सी छ त, यो त लाउनु पर्यो त नि। अनि त्यही अब लाउँदिनँ म यो, सेमी फाइनलतिर मात्रै लाउँछु म। ओभर चित्त दुख्यो मेरो। यहाँ मैले छेपारो देखेँ कि धेरै बेसी देखेको छेपारो। यो भाले हो कि पोथी हो? मलाई चाहिँ पोथी जस्तो लागिरहेछ। के हो यो?
पोथी हो, पोथी हो यो त, पोथी हो।
पोथी हो? यसको शिर छैन नि त।
यसलाई अब चिन्नुको कारण चाहिँ हामी अब होइन सानैदेखि अलिक जङ्गली भएर पनि हो जस्तो लाग्छ, जङ्गली भएर पनि अलिक जङ्गल धेरै हिँड्छ कि अनि चिनिन्छ नि त यस्तो कुराहरू त, के हो कसो हो।
हो। यो पोथी नै हो, 100 पोथी नै हो यो।
100 यो प्रेग्नेन्ट छ यो, किनभने यसको शिर पनि छैन एक त, पेट पनि एक त पेट पनि अलिकति ट्याम्पर छ
यो नि भाइ प्रेग्नेन्ट छ, प्रेग्नेन्ट छ यो। एक त पेट पनि हो। यो नि भाइ, यो धेरैमा 3 हप्ता भयो, यो ठ्याक्कै ठ्याक्कै 3 हप्ता भयो।
त लागेको छैन कि दाइले भनिहाल्नु म साटिदिएको ल, ल।
सक्दिएको खै।
ट्राई गर्नु।
भेजिटेबल खै एक बाइट हान्दा कस्तो छ?
हुँदैन त खोइ।
खै
त्यसपछि योदेखि
गीत बज्दैछ, कपिराइट खान्छ छिटो खा, गीतमा गिरी हुन्छ। ए पर्खाइको फल मिठो छ।
यो हो नि त,
यो हो माल, माल यो हो।
यो साइड लाउनु पर्ने थियो।
यसले वाक्क लाउँछ यार। ल अब चाहिँ हामी यहीँ दाजुभाइ छौँ, अब खाएर गाडी बनाउनु जाने हो। अनि के कता हुन्छ म सबै तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ हामी पर्क नुडल्स खान्छौँ है। बुच्ची बनायो बुच्ची। 1-2 हजार भए पनि एकाउन्टमा भएको पनि सबै खानै पर्यो। गाह्रो छ गाह्रो, हेत्तेरिका के गर्नु नि। कुदाउनु मात्र मजा, बनाउनु कम त गाह्रो छ साथीभाइहरू। अब के गर्नु, अब बनाउनै पर्यो। पछाडिको ब्यारिङ गयो जस्तो छ, कडाक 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 गर्छ। अब यहाँ डक्टरकोमा लिइरहेको छु मैले है। अनि यो बनाएर चाहिँ आज सरप्राइज छ फेरि यहाँ भाइ र मेरो दिमाग सड्किरहेछ है। डेन्जर कुरा हुनु लागेको छ एकछिनमा यहाँ अब होइन, त्यो चाहिँ के हो भनेर अहिले थाहा भइहाल्छ। डेन्जर कुरा हुनु लागेको छ यहाँ एकछिनमा। आम्मामा यो ओटिडीले त मारेको छ त हौ। अनि बुढी औँला त अगाडि आइसक्यो त, धेरै अगाडि नले न।
ए
ठिक्कको राख न। हो खै हेरौँ। हुँदैन हुँदैन, यो हुँदैन हुँदैन।
हुँदैन यो,
दा लु भ भाइ, लु भ, लु भ भाइ, हुँदैन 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 हुँदैन।
बिस्तारै काम हुन्छ दाइ, बिस्तारै हो क्या, सबै कुरा बिस्तारै हुन्छ क्या, सुरुमा केही पनि हुँदैन।
यसलाई व्यवस्था गर्नु हौ यार, के हो यार।
3 दिन लाउनु रहेछ, झन् टक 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 भन् थाहा काम गर भनिदिइरहेछु।
हत्तेरिका।
गाह्रो छ है, गाह्रो छ।
तिमीले नि यहीँ नपार्नु गरेर गरेको टाढो ठाउँमा क्या अब यहीँ छ यहीँ।
दुईटा मिस्त्री छ फेरि यहाँ हो। डक्टरले मिलाउँदैछ यहाँ, दुईजना डक्टर लागिरहेछ आज। बेबी बनाउने हो।
कतिको कति हो? 19को भन्दैछु अघिदेखि। ए 18 18 19को डाइल पनि लिएर आऊ।
यो फेरि यो पनि मिस्त्री हो नि त, सबै थाहा छ यसलाई। डबल एक्सन हुँदैन यो गाडीमा, गाह्रो छ यार। ल लड्छ भाइ, हेट टेरिका
एक घन्टा अगाडि ठिक छ क्या।
बस्न यार, डर लाग्यो हो यार। हेट, लुकिङ ग्लास गयो भने कि बस्न भाइ त्यहाँ।
उता खुल्दैछ घुम्दैछ घुम्दैछ डबल डबल।
डक्टरहरूले गर्दैछ है साथीभाइहरू। पछाडि चाहिँ आगो लाग्ला जस्तो छ, झ्यालक र झिलिक मात्र गर्दैछ। र हाम्रो चाहिँ यस्तो छ यहाँको ग्यारेज चाहिँ, त्यही हो काम भइरहेछ। अहिले फेरि देखाउँछु। भाइको छेपारी पडस पुड्स रहेछ हौ यार। आमामा, जिम नगरी नै यार, हातको नसाहरू हेर न। आमामामा, काम गर्नेलाई जिमै गर्नु पर्दैन क्या, काम गरी खानेलाई। तर हामी त के भन्नु, म पनि गर्छु त, दौरा सौरा हान्छु, बडा कुडा गर्छु के। आमामामा, आफूलाई कुटेको जस्तो हुन्छ र आफ्नो बाइक बनाउँदाखेरि। ड्याङ ड्याङ मार्तोलले हान्छ फेरि यो भाइहरूले, कम्ता माया लाग्दैन। पछाडि बेबी चाहिँ नलडाइदेऊ है भाइ, बोसले मलाई मार्छ, नलडाइदेऊ है भाइ। आइया मलाई नै हाने जस्तो लाग्यो गेन। आहा बिस्तारी बाबा, आइया आइए माया लाग्दैन, आइए बाबा।
खतमै भयो,
हँ
कामै खतम भयो। यो फुटिसकेको छ क्या, गाँडा भयो फेरि। यस्तो निकाल्नु आउँदैन,
भित्रै फुटो के भयो यो?
बेरिङ फुटिसकेको छ क्या।
हो
यो फोन यहीँ छ क्या, यो बेरिङ फुटिसकेको छ क्या, त्यही भएर कडा कडा गरेको।
हेत्तेरिका डाक्टर साहब के गरेको?
झाडै भयो।
डाक्टर साहब के गर्नुभएको? बिस्तारै हान न त, अनि ड्याम कि ड्याम हान्छ अनि।
ल खान ल, म पक्रिदिन्छु।
आइया बेरिङ गइसकेको रहेछ गेन। भाइले माया लाग्छ, बिस्तारै हान।
उभिएर भिडियो गरेर
आइया ओइ के गरेको तिमीहरूले गाडीको चक्कालाई? दुखिसक्यो गेन मलाई। म आँखा चिम्मा गर्छु दा, मेरो गाडीलाई के गरेको हेर्दिनँ म। आइया कान पनि थुन्छु। बिस्तारै हान न केटा हो।
हान न, हान।
आइया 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 आइया, सबै रिस यहाँ निकाल्दैछ केटाहरूले यार। गेन निस्किसक्यो त हौ, त्यसलाई उयो गर्न त्यसरी
हान न, हान न।
रेडी भएर यहाँ हाल्दैछ भाइले चाहिँ है।
होला नि त।
मिस्त्रीहरूले यहाँ के के गर्दैछ अब थाहा छैन आफूलाई त। डक्टर साहबहरूले चाहिँ के के गर्नुहुँदैछ अब। भाइ के छ अवस्था त्यसको, ठिक छ?
फेर्ने बेला हुन
हो कति रुपियाँ? कति रुपियाँ?
पर्छ नि राम्रो।
राम्रै पर्छ?
दामी बस्छ होइन।
राम्रै पर्छ? आफूलाई भन्दा धेरै माया गर्छु है, आफूलाई भन्दा धेरै माया गर्छु नि फेरि है साथीभाइहरू है, आफूलाई भन्दा धेरै माया गर्छु। के हो? फाइनली गाडी बनाएर मेरै भाइले धुँदैछ। डक्टर साहबले ठोकेको देखेर मलाई के भाइ कहिले धुनु नपरोस्, कहिले धुनु नपरोस्, आजै धुइदे एकचोटि, कहिले फोहोर नहुने गरी धुइदे। पैसा फाँक बनाइसक्यो अलिअलि भएको। लभली ब्ल्याक टी फेरि भाइ, भाइ बाबु थाहा होला नि, दाजुभाइकै हो यो। ए तर मै त हो यसको मेन मुख्य हेर, बोस हुनुहुन्छ बोसले। यो चाहिँ मेरो एकदमै बोसको म आरबी जस्तै यो मेरो आरबी हो क्या। आरबी मतलब चाहिँ राइट बल छ अरे हौ। ग्यारेजमा आफै धुने चाहिँ तर म मात्र होला भाइ। वाटर हान्न त हेरौँ कतिको पानी हाल्दो रहेछ त, हेरौँ त। पानी हाल हाल बाबु। आफूले माया गर्यो भने आफ्नो गाडीले माया दिन्छ है, गाडीले धोका दिँदैन। माया गर्नु पर्यो। मलाई अहिलेसम्म कहीँ पनि बिजोग बनाएको छैन बेबीले होइन। अलिअलि खर्च त भइहाल्छ, त्यत्रो कता कता पुग्नुमा छिटो छरितो गाडीले दिएको हुन्छ सुविधा, अलिअलि खर्च त आइहाल्छ। तर कहिले मलाई धोका दिएको छैन, कहीँ हिँड्दाखेरि बिजोग बनाएको छैन है। सो गाडीलाई पनि माया गर्नुपर्ने हुन्छ साथीभाइहरू। भाइले टिलक्कै बनाइदिइसक्यो आम्मा। यो चाहिँ बाई the way मिस्त्री नै हो, यसले काम सिकेको। अहिले तल्लोपट्टि यसको ग्यारेज छ, दाइको ग्यारेजमा यसले गर्छ। आज सोमबार छुट्टी हो यसको है। आम्मा लभली है। गाडीमा तेल चाहिँ छैन अब तेल चाहिँ कहाँ छ भाइ? गाडीमा तेल छैन त हौ, तेल व्यापार गर्नुपर्छ कि हो। Lovely lovely. अब हामी यो गाडी धोएपछि हामी घर जान्छौँ, घर गएपछि हामी कहाँ जान्छौँ तपाईँहरूलाई छक्कै पारिदिन्छौँ हामी। दाजुभाइको आज दिमाग सड्क्यो होइन त भाइ? सिधै क्या स्पटमा गएर मात्र भ्लग हुन्छ है भाइ, बुझिस्? ल काम भइरहेछ। Lovely, thank you so much मेरो भाइ। आफूलाई यस्तो हुन्छ है माया चाहिँ फेरि आफ्नो आफ्नो बेबीलाई। यहाँबाट सबै निकाल ल यहाँ। Lovely lovely. त्यहाँबाट अझै निक्लिन्छ भाइ, यहाँबाट गर त। देखिस् निक्लिन्छ, अझै निक्लिन्छ, टन्नै निक्लिन्छ। त्यहाँ भोरी छ क्या, पानी नै भोरी हुन्छ। लभली बेबी चाहिँ A1 भएको छ है। बाइक बनाएर घर आएर यसको हरकत हेरिँदैछ। बचपन बेलाको याद आइदिएछ मलाई फेरि बाक्लै। समर ए शिशिर भाइ बुबु खाने, म पनि बुबु खाने, देऊ देऊ न। यो चाहिँ भाइ, यो चाहिँ दाइ। ओ हेलो भन्दै समर। ए आम पाचा खानु तँलाई के पारा बसेको यो? मजाले बस, डिसिप्लिन नै हो तेरो। अहिले फेरि शिशिर हेलो भन्दै हेलो। ए बुबु खाँदा बोल्दैन। म चाहिँ बेलुका फेरि यस्तो छ है फेरि है। सरी मनपर्छ तिमी पनि, तर अब के गर्नु। Lovely lovely. ल दारा म चाहिँ वर्ल्ड कप हेरेर उठेर पनि हामी चाहिँ यहाँ प्लान्ट टक्क हेर्न आइसक्यौँ है। यहाँ नर्सरीमा दामी बोन्साई रहेछ यो चाहिँ।
जाउँ भाइ, सुस्मीलाई लिएर आउँछु।
हो हो ल यो पनि बोन्साई नै हो त।
के हो त्यो भनेको चाहिँ फेरि?
रोहित थापा मगर धरान 17 मिडियम 7000। यो फिकस बोन्साई के हो यो?
बोन्साई।
इयर्स 11 इयर्स अरे त, 11 वर्षको।
ए हो, यत्रो मात्रै है 11 वर्षमा?
11 वर्षको होइन त, यसलाई कटिङ गर्दै राखेको हुन्छ नि त।
ए हो,
कटिङ गर्दै राखेर हो। यो पनि रहेछ 3 इयर्स स्वामी, 3 वर्षको अरे यो चाहिँ।
यो त समी समी हो। त्यो त अत्रो छरिने रुखको मात्रै हो भने समी।
यो त कटिङ गर्दै राखेर हो क्या बोन्साई।
तल त हिँड्दा हिँड्दै पो किरिक्क टोकिरहेको हुन्छ, हिँड्दा हिँड्दै टोकिदिन्छ।
मलाई कुटिस् नि तैँले, म बोल्दिनँ तँसँग। यहाँ आएर सरी भन मलाई छिटो। सरी भन।
सरी।
मलाई किन कुटेको त?
कसलाई दियो?
यहाँ माया गर मलाई, यहाँ आऊ। यहाँ मलाई माया गर, मलाई माया गर। यहाँ गुबु खाएको के गरेको?
यो मुला बटानी ट्याम ट्याम दिने खालको छ, यो फेरि बटानी छ त्यस्तै।
लगाऊ लगाऊ लगाऊ।
सानो चप्पल नै भाइको।
अँ भाइ, अँ लगाऊ लगाऊ। ज्ञानी भाइ त ज्ञानी पो छ त है। छिटो लगाऊ। मजाले लगाऊ, म फेरि पड्काउँछु। मजाले लगाऊ। हाँ भन्छ भाइ।
हजुर।
अहिले फेरि बाबु अनि
भिनिसियस अरू हेर्नुपर्छ।
फिलिपिनो अरे।
उयो पनि उयो क्या गेमबाट क्या पेटबाट गेम बढाइसक्यो।
अब चिन्नुपर्छ, अलि बिस्तारै चिनिहालिन्छ नि। के छ त, नेमार छैन त, तिनवटा मिलायो त।
के छ त आज? आ तिनवटा मिलायो है भाइ,
पाँचवटा मिला
ए अब अर्को भन्नु नि त, अनि पो भन्छु त नि,
पाँचवटा मिलायो।
भन्न
एउटैको त भन्दिनँ,
भन्न।
आउँदैन नि त, अनि कहाँ भन्नु त।
म्यान्युबाट खेल्छ दुईटा प्लेयर, म्यान्युबाट खेल्छ।
ला ओभर दियो यसले फेरि।
मेनुको त गेमै राम्रो लाग्दैन, के हेर्नु अनि प्लेयरै मन पर्दैन।
बिट त हाल्दैछस् त
ए बेट मैले क्यान्सल गरिदिएको त्यसको हाल्नु खोजेको मेन्युको त
यसले भाइ त्यो कुराहरू छोड्दैन। आज के रोनाल्डो हाम्रो गोट गोट भन्छ, CR7 होइन? के छ आज?
बेन्चमा।
सक्छ त आजको दिनमा?
बाघ बुढो भइसक्यो
कोसँग पो छ? कोसँग छ?
काङ्गो काङ्गो काङ्गो
काङ्गो। के छ?
बाघले।
सक्छ आज? रोनाल्डो भन्छ खतरा, best player of the world भन्नुहुन्छ सबैले, सकिन्छ होला त आज?
रोनाल्डोले लास्टको 10 मिनटमा चाहिँ यसो गोल हाल्नु दियो भने मात्रै सक्छ होला जस्तो लाग्छ, त्यति चाहिँ सक्छ पायो भने चाहिँ।
मेसी दादा यस्तो ह्याट्रिकसम्म के छ?
त्यो त
मैले एउटा लेखिरहेको थिएँ कि टिकटकमा, लै यस्तो क्या, लै साथीभाइहरू गेमको सुरुवातमै मेसी दादाले चाहिँ ह्याट्रिक हान्नुभयो भनेर भिडियो हालेको थिएँ।
त्यो चाहिँ अर्को दिदी लिएर आउनु।
कमेन्टमा के आएको, ए 2018मै हालिसकेको हानेको ह्याट्रिक अरे। एउटा कमेन्ट 2018मै हानिसकेको रोनाल्डोले त अरे स्पेनसँग गेममा क्या। अब तारा चाहिँ एउटा भयो भने त छातीमा त त्यत्तिकै तारा नभएको जर्सी लाउनुहुन्छ तपाईँहरू, त्यही पनि छाती फुल्लाएर।
कान बुचे भएछ है
ठिकै छ। अब यसपालि जित्यो भने म त खुसी नै हो। यो चाहिँ मेरो भित्री मनबाटै भनेको, जितो चाहिँ भनेको, तर अब गेम हो है। अब एज अ मेसी फ्यान चाहिँ राम्रो रिजल्ट आएर मात्र मैले त्यो भिडियो हालेको हो क्या। अब डिबेट गर्ने मन लाग्दैन मलाई, तर तपाईँहरू चाहिँ फेरि 18मै हालेको भनेर डिबेट गर्नुहुन्छ।
जङ्गु दाइले दाँत किट्दै होला हौ अहिले फेरि दाँत
जङ्गु त कहाँ निस्किनु सक्छ त अहिले? अनि सक्ला त त्यो निस्किनु
जङ्गु त अहिले सास फुलाइ यस्तो थामिरहेछ क्या अहिले, झुक्केर पनि पोर्चुगलले एक गोल लगायो भने चाहिँ अलिकति भइहाल्छ।
हो, बोल्छ। मित्र के भन्नु चाहनुहुन्छ तपाईँ? अब मेसी फ्यान भए पनि पोर्चुगलले चाहिँ जितोस् जस्तो लाग्छ लाग्दैन
जितोस् त भनेको त होइन,
जितोस्
रोनाल्डोले?
जितोस्, हामी सबै जितोसै भन्न चाहन्छौँ अब।
जितोस्, तर योपालि राम्रो छ है।
यो चाहिँ म चाहिँ जितोसै भनेको मैले चाहिँ।
योपालि चाहिँ पोर्चुगलमा पनि राम्रो राम्रो प्लेयर
राजा मित्र मेसी फ्यान भए पनि जितोस् होइन?
जितेस् जितेस्।
मिनाजी के छ?
निराश हुनुहुन्छ।
अनि त्यसो नगरौँ न, मेसीलाई नि जिताउँ।
नगरौँ, मेसीलाई जिताउँ होइन?
मेसीलाई
यहाँ त कठोर त भएन,
लभली है भेना होइन?
भन्नु पऱ्यो नि त होइन।
यो भ्लग आउँदाखेरि त भएन, फेरि सुमन दाइ र
सकिसक्यो
As a football fan चाहिँ अब म चाहिँ जितोस् नै भने, किनकि
जङ्गु कमेन्ट आउँछ नि।
यो भ्लग आउँदा वर्ल्ड कप सकिन्छ जस्तो साथीको।
हाम्रो एरा त के भन्नु अझै अगाडिको एराबाट हो, तर हामीले हेरेको प्लेयरहरू चाहिँ दुईजना हो नि त। बच्चादेखि नै अब यसो जब फुटबल हेर्नु थाल्यो तबदेखि नै चिनेको चाहिँ दुईजना खतरा हो। अब एउटाले त सपना पुरा गरिसक्यो होइन, लास्ट त्यही थियो होला सपना, अरू त सबै छ, अलिक थोरै धेरै मात्र होला, त्यो पनि अब उचालिसक्नु भयो। अब रोनाल्डो दादाले पनि फेरि उचालिसक्यो भनेर भन्नुहुन्छ क्या, फेरि उचालिसक्नु भयो अरे त्यो युरो कि के हो, अब वर्ल्ड कप विश्व कप कि के भन्छ नेपालीमा, त्यो पनि जिते चाहिँ हुन्थ्यो साथीभाइहरू।
ए त्यो त अनि उठाइहाल्छ।
अब आशिष दाइले देखाइ देखाइ ह्याप्स खानु हुँदैछ कि गिदी हुन्छ आजको दिनमा है? मिट ह्याप्सै जस्तो छ, साग साग अरे सम्झाए भाइ, हेरिदिन्छु नि फेरि। आजको दिन सुरुवातमा चाहिँ मैले भ्लग गरिसकेको छु। आफ्नै करेसाबारी त होइन, आफ्नै टोलको धाराबाट सुरु भइसकेको छ भ्लग। बडाली कुडाली गरेर सेटिस बनाइदिइसकेको मैले धाराको। यसको अर्जेन्टिनाको फ्ल्याग हो कि के हो? अनि यहाँ अङ्कलजी पनि हाम्रो आराम गर्नुहुँदैछ, भाइ यहाँ छ। त्यस्तै छ अब के गर्नु। यो फुल देखाउनु खोजेको खास गरी मैले, साह्रै मिठो बास्ना दिन्छ है, कस्तो दामी फुल यो आएछ।
माम्स दामी सुतिरहनु भएको छ।